अहिले यतिखेर डाक्टर विश्व पौडेललाई गभर्नर बनाउने भनेर चर्चा आइरहेछ।
प्रोफेसर डाक्टर भन्नुहोस्, फेरि डाक्टर मात्र नभन्नुहोस्।
प्रोफेसर डाक्टर पौडेललाई गभर्नर बनाउने चर्चा भइरहेको बेला फेरि कानुन त अयोग्य, मौद्रिक नीतिका जानकार पनि होइनन् भन्ने भइरहेछ। के भइरहेछ यो गभर्नर प्रकरण?
बजेट पास गर्ने बाँकी छ। नीति तथा कार्यक्रम भनेको त्यो संसदको गभर्नर त्यहाँ साइन चाहिँदैन, जसको साइनै चाहिँदैन त्यसको पास हुँदैन भन्ने कुरा होइन। ए होइन त, त्यो त बजेटको कुरा गरेँ तपाईँलाई। जेठ 15 गते बजेट हुन्छ नि त, तपाईँले गभर्नर भन्दा गभर्नर काङ्ग्रेसलाई दिने भन्ने कुरा सहमति छ। अब त्यो भट्टजीको त राजीनामा केपी ओलीले राजीनामा स्वीकृति गर्ने कुरा त होइन, त्यहाँ त गभर्नरले गर्नु पर्यो। ती एकजना निमित्त गभर्नर जो छिन् काममुकाम गभर्नर, उसले गर्न मानेनन् होइन। उहाँले नमानेपछि के हो भनेदेखि अब विकल्प दिनु काङ्ग्रेससँग एउटा मान्छे मात्र छ त, काङ्ग्रेससँग त्यस्तो विज्ञ धेरै छ नि त। त्यहाँ तपाईँलाई बताइदिन्छु, त्यहाँ डाक्टर सञ्जय मिश्र भन्ने मेरो आफ्नै भाइ हो, फेरि अब रिटायर हुने बेला पनि भइसक्यो है त्यो, के अरे त्यो पनि त्यहाँनिरको ठुलो के अरे माथिल्लो त उसो पदमा उसो पनि गभर्नर हुनको लागि चाहिने सबै योग्यताहरू पुरा छ, त्यही काम गर्छन् होइन। तर त्यो पनि टिमले जे भन्छ त्यो गर्छन् उनीहरू, डेमोक्रेट। हाम्रो यसो तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि दाबी गर्ने मध्येमा उसले दाबी गरेर त मैले अहिले देखेको छैन, तर हामी चाहिँ के भन्छौँ भने उसको पनि योग्यता पुग्छ। तर जसरी तर पौडेल सरको पनि योग्यता पुग्छ, मान्छेले भनिदिने मात्रै मौद्रिक नीति थाहा छैन भनेर। अनि त्यो योभन्दा अगाडिको त्यो खतिवडाजी र उसकोमा तुलना गर्नुहोस् न, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष खतिवडा पनि भएको, उहाँ पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर सफल रूपमा चलाएको होइन। त्यस पछाडि तपाईँले अब त्यो उहाँको पिएचडी हेर्नुहोस् होइन, उहाँको जुन पढाइको अनुभव हेर्नुहोस्, पढाएको कुराहरू हेर्नुहोस्, यी सबै कुरा उहाँको रिसर्च आर्टिकलहरू हेर्नुहोस् होइन, यी सबै कुरा हेर्दा उनको योग्यता पुगेन भन्ने गलत हो।
तर योग्यता पुर्याउन त अब चुनाव लडेर चुनाव हार्नुपर्ने रहेछ अनि कतै न कतै ठाउँ दिने रहेछन् भन्ने अहिले बाहिर चर्चा छ नि।
योग्य होइन, त्यो चाहिँ होइन।
जस्तो डाक्टर पौडेल चितवनमा चुनाव लड्नु भएको रहेछ।
त्यस सुन्न, त्यसो तपाईँले यसो भने त्यसो भएको भए उहाँले त्यो छनौट समितिमा बस्नै बस्नुहुन्थेन। आफूलाई चाहिने, उसलाई आफूलाई चाहिएको होइन, काङ्ग्रेसको आवश्यकता भयो उहाँलाई दिनुपर्ने भयो। तपाईँले उहाँले आफूलाई खोजेको माग्यो भने तपाईँ विचार गर्नु फेरि उहाँलाई त्यसरी उहाँलाई धेरै बदनाम गर्नु हुँदैन, किन उहाँले आफूलाई उहाँ राजनीति गर्ने इच्छामा हुन्थ्यो, तर उहाँलाई आफूलाई चाहिएको, तर कङ्ग्रेस पार्टीले अथवा सरकारले तपाईँ त्यो कमिटीबाट राजीनामा दिनुहोस्, तपाईँलाई हामी गभर्नर बनाउँछु भनिसकेपछि राज्यले मागेको ठाउँमा गइदिनुपर्छ नि त, र जहाँ कथाले माग्यो त्यहाँ त पुगिदिनुपर्छ। राज्यले अनुरोध गर्यो, राज्यले अनुरोध गरिसकेपछि हिजो अस्ति चुनावमा त पार्टीले मात्रै पठाएको, तर यहाँ राज्यका मन्त्रीहरूले तपाईँलाई राज्यको मन्त्रीहरूले तपाईँ त्यहाँबाट राजीनामा दिनुहोस् भने राजीनामा दिनु मतलब के हो भने तपाईँ यहाँ अब आउनुहोस् भने हो नि त। त्यसो भएपछि अब त्यसलाई तपाईँले फेरि लोभ लागेर गएको भन्नै मिल्दैन। हेर्नुहोस् है, त्यसमा यो चाहिँ खराब कुरा हो क्या। उनी त्यसो लोभ लाग्ने मान्छे पनि होइनन्। हेर्नुहोस् है, तपाईँ कहिले उनको नाउँमा भ्रष्टाचारको के सुन्नुभएको छ? राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेको मान्छे हो नि त, तर कहिले सुन्नुभयो त? लो प्रोफाइलमा बसेर राम्रो काम गर्ने एकाडेमिक मान्छे हुन्। अहिले पनि प्रोफेसरको रूपमा काम गरिरहेछन्। अमेरिकाको राष्ट्रपतिहरू के हुन्छ, रिटायर हुँदै गएर पढाउन थाल्छन् नि, त्यस्तै उहाँले पनि योजना आयोगको उपाध्यक्ष अब के प्रोफेसर भनेर बस्न सक्थ्यो नि त, तर उसले काम त गरिरहेछ नि। तपाईँ यो हेर्दा तपाईँ के भने उहाँ पौडेलजी योग्य मान्छे हुनुहुन्छ। उहाँको तर्कहरू दुईपल्ट मैले एक दुईवटा सेमिनारहरू उहाँको सुनेको छु है, एक दुईवटा इन्टरभ्यूहरूमा हेरेको छु। त्यस्तो बौद्धिक मान्छेलाई हामीले खुट्टा तान्न थाल्यौँ भने नेपालीहरूले के भारतीय दलाल ल्याउनु खोजेको, कठपुतली मान्छे ल्याउनु खोजेको? कठपुतली र भारतीय दलाल नल्याउने हो भने उहाँ एकदम बेस्ट मान्छे हो। हेर्नुहोस् है, अब यसमा मैले के भन्नु, किन हुन त के थियो भने राष्ट्र ब्याङ्कभित्रकै कर्मचारीको भएको भए राम्रो हुन्थ्यो मेरो भनाइ, किन अनुभव छ। तर राष्ट्र ब्याङ्कको कर्मचारी आपसमा लुछाचुटी गर्न थाले, मलाई कि तँलाई भन्न थाले, उनीहरू सहमति गरेर एउटा सबै बैठकमा हामी यसलाई गरौँ भने भए त हाम्रो भित्रबाट आओस् भन्ने हुन्थ्यो नि त। त्यसको प्रणालीको विकास गराउन राष्ट्र ब्याङ्ककै कर्मचारीहरू चाहिँ सक्षम भएन, एकअर्काको खुट्टा तान्ने खोजे अर्कोले उम्काइदिने भयो होइन। राष्ट्र ब्याङ्कको दृष्टिकोणले, त्यहाँ कर्मचारीहरूको अधिकारको दृष्टिकोणले चाहिँ यो गलत हो। तर त्यहाँ कर्मचारीहरू बिचमा पनि आपसमा मिलेर तपाईँ हामी एकअर्कामा सहयोगी भयौँ, राजीनामा स्वीकृत गर्ने कुरा पनि गरिदिउँ, तपाईँ जसको कोटा पर्छ उसलाई हामी चाहिँ सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्दाखेरि त्यहाँ मानेनन्। नमान्नु चाहिँ के भने अहिलेको कायम मुकाम गभर्नरको पनि गल्ती हो।
अहिले यतिखेर रवि लामिछाने बुटवलमा कारागारमा छन्। अहिले बुटवलमा प्रहरीमा दिएका उजुरीकर्ताहरूले एक दुईजनाले उजुरी फिर्ता लिन थालेका छन्। किन फिर्ता लिँदैछन्?
अब त्यो त दबाब दियो होला, तर खट्यो होला नि मान्छेहरू यस्तो उस्तो भनेर आफू उजुरी हाले पैसा आउने भने म निक्ल्यो भने तपाईँको पैसा ग्यारेन्टी भनेर गफसप गऱ्यो होला उनीहरूले, फकाउने काम गऱ्यो नि मान्छेहरूले। उजुरी त फिर्ता कति कति उजुरी फिर्ता हुन्छ, कति उजुरी फिर्ता हुन्छ, मान्छेले कति मुद्दा हालेछ कति गरेर, तर एउटाले मात्रै सबैले फिर्ताले मात्रै मुद्दा क्यान्सल हुन्छ नि। तपाईँ विचार गर्नु, एउटा दुइटाले चाहिँ आफू पीडा भयो हुन्छ नि त। कहिलेकाहीँ ए तैँले मुद्दा हालिस् भने गाली गर्छन् होला, फेसबुकमा गाली गरे होला, अनि त्यो सहनुभन्दा बरु फिर्ता लिइदियो, ज्यान बचे लाख उपाय भन्ने हुन्छ नि। सोसियल मिडियाबाट उनीहरूलाई चाहिँ तथानाम गऱ्यो होला नि क्या, त्यो साइबर हुन्छ नि, त्यो आतङ्क गर्नेहरू, तिनीहरूको साइबर सेना भन्छन् नि, राष्ट्रिय स्वतन्त्र पार्टीको साइबर सेनाले उनीहरूलाई तथानाम गऱ्यो होला नि बिचराहरू। त्यही भएर उनीहरू चाहिँ है योभन्दा बरु
तर रविजीमाथि अन्याय भएछ, हामीले गरेर नि होइन, तर त्यही भएर नि फिर्ता गऱ्यौँ भन्ने पनि कुरा गरिरहेछ नि।
त्यही त भने त फिर्ता गर्ने मान्छे माइती घरमा जुलुस लगाएको थियो नि अस्ति, त्यो जुलुस लगाउने मान्छे कसैले रविलाई छोड रिहा गर भने
अब आज त मिटर ब्याज पीडितहरूले रवि लामिछानेलाई भेटेर अन्याय भयो भनेर कहाँ जाने, हाम्रा लागि सिंहदरबारको ढोका बन्द छ, सरकारले हामीलाई चिन्न छोडिसक्यो भनेर रवि भाटौ कारागारभित्र गुनासो गर्न किन पुग्नु परेको?
रवि होइन, रविले कुरा खुस्काइदिएर जीबी यहाँ छ भनेर भनिदिन्छन् कि भनेर हो क्या, मरिकाटै भन्दैन त उनीहरू। दुईपल्ट गृहमन्त्री भएको थाहा हुन्छ क्या यहाँ छन् भनेर, तर त्यो पनि भन्दै भनेर किन भन्दैन थाहा छैन है। रविसँग त्यो कुरा भावुक बनाएर रविलाई त्यो जीबी चाहिँ कहाँ छ भनिदिनु भन्ने हुन्छ क्या। भन्नेदेखि जस्तो तपाईँलाई एउटा कुरा घटना सुनाइदिन्छु, त्यो सदरुल मियाको हत्या हुँदाखेरि सप्तरीमा एउटा केटाले उसँग लभ, छोरीसँग लभ गर्छ, 7वटा छोराछोरी भएको केटाले लभ गरेर छोरीसँग अनि घरमा पस्ने क्या, उसको टार्गेट त के रहेछ भने उसको श्रीमानलाई मार्ने, के अरे बाउलाई मार्ने रहेछ। अनि छोरीसँग लामो कुरा गरेर 10 मिनट 15 मिनट लभको कुरा गरेर गरेर लास्टमा आज ड्याडी कहाँ हुन्छ सोध्ने अरे अन्तिममा चाहिँ। अनि घरमै हुन्छ भने जाने भयो नि त, घरमा जाने होइन। एक दिन चाहिँ अनि उसले आज ड्याडी चाहिँ त्यो उसमा जानु के पेट्रोल पम्पमा सुत्न जानुपर्छ भन्ने बित्तिकै झ्यापझिप गरेर मारिदिइहाल्यो नि। हेर्नुहोस् है, आज त्यो कुरा खोज्ने उसलाई थाहा भएन बिचरा छोरीलाई, यो त मेरो बाबालाई मार्न आएको छन् भने थाहा भएन। अनि उनीहरू चाहिँ उसले लभ गरेर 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 लास्टमा कुरा खुस्काइदियो। अब भनेपछि यी सबै तारतम्य के भने कसरी रविसँग त्यो जीबी राई कहाँ छ भने कुरा खुस्काउन खोजिरहेछन्। अब उसले फेरि कुरा खुस्काउँछ कि खुस्काउँदैन हेर्नु न, दुईपल्ट कि आकाशबाट पनि ल्याउँछु पतालबाट ल्याउँछु, एकपल्ट भाषण गरेर सुनेको थिएँ क्या मैले, ल्याउँछन् क्या रविले भनेर जस्तो लागेको थियो। पत्रकारिताको स्रोत खोले जस्तो हो र यो, त्यसो सोचेँ उसले। त्यही भएर त म टिना आएर भन्छु त उसलाई। त्यसो भएपछि ती सबैले गरेका कुराहरू चाहिँ कतै यो मान्छेले जीबी राईलाई खोज्देला र हाम्रो पैसा आउला कि भन्ने आश गरेका हुन्। जीबी राईलाई उनले खोजेका छैनन्। दुईपल्ट गृहमन्त्री खोजेनन् नि त, दुईपल्ट भइसक्यो नखोजेपछि के भने यिनले खोजेनन् भन्ने नै हो नि त। अब अरू गृहमन्त्री हुँदा त खोज भनेर पाइएन नि त, आफू अरूले खोज भन्दा म होइन, अरूले खोज भन्दाखेरि चाहिँ अहिले गृहमन्त्रीलाई म गाली गर्छु किन खोज्नु भएन रमेश लेखकजी भन्छु, तर रवि एन्ड रविका कम्पनीले भने म पत्याउँछु, किन तिम्रो त दुईपल्ट गृहमन्त्री भयो त, तिमीहरू चाहिँ के हेरेर बसिरहेको थियो हातमा जय तिमीहरूले पनि लुकाउने मध्ये एउटा हो नि त भनेर भन्न सकिन्छ। हेर्नुहोस् अब यो भएपछि के हुन्छ भने रविलाई तपाईँहरूले जतिसुकै गरे पनि यी सबै कुरा अब रवि के भने रविको क्रेडिट बजार भाउ सेयर बजार घटिसक्यो, यति घटेको छ कि बरु सुमना श्रेष्ठलाई मान्छेले पत्याउँछन्, बरु त्यो विराज भक्त के भन्छ नि उसलाई पत्याउँछन् त्यहाँनिर हेर्नुहोस्, बरु अहिलेको कार्यवाहक जान्छ नि उसलाई पत्याउलान्, बरु त्यो बरु स्वर्णिम वाग्लेलाई मैले बौद्धिक गायक भनेको छु बरु उसलाई पत्याउँछन्, मैले उसो तुलना गर्दा। अब रविलाई अब पनि रविको पछि सती जाने मान्छेहरू भनेको चन्द्र शमशेरले उहिले सती प्रथा हटाइसकेका छन्, अहिले यिनीहरू रविको पछि सती गएर के गरेका हुन् मलाई आश्चर्य लागेको छ। तर के हुन्छ भने भेडा प्रवृत्ति भएछ, अब यो भेडा प्रवृत्ति पछि मलाई लाग्दैन। त्यसलाई भेट्न को को आउँछन् भनेर लिस्ट बनाउनु पर्ने खटाएको हुन्छन्। अब तपाईँ ती छेउछाउमा अमेरिकन एम्बेसी छ होइन, सुरक्षाको ठाउँ दृष्टिकोणले सम्बन्धित ठाउँ हो नि त्यो एरिया त। अनि त्यहाँ पुलिसको ओभरदोर भइहाल्छ, उता चाहिँ छेउ उता चाहिँ अलिकति परतिर गएर बालुवाटार छ फेरि हेर्नुहोस् होइन, प्रधानमन्त्रीको छ, यता चाहिँ राष्ट्रपतिको छ होइन। यी सबै हेर्दा के प्रहरीको पद उयो छ, त्यहाँ तालिम केन्द्रै छ। अब त्यो सबै हेर्दा के देखिन्छ भन्दाखेरि त्यो एरिया प्रहरीहरूको आवात जावत धेरै हुने ठाउँ हो। अझ विशेष गरेर 8-9 दिन राजा नगरकोटतिर गएर बसेर फर्केर आएपछि अब राजासँग भेट्न को को आउँछन् त, किनभने नगरकोटमा सजिलो थियो, त्यहाँ सुराकीले सबै रिपोर्ट दियो कसलाई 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 भेट्यो भनेर। अब चाहिँ राजाले पञ्च बाहेक अरू कसैलाई भेट्छन् कि, भित्र को छ त भेट्न आउने राजालाई भने राजाले भेट्न अथवा कुनै कुरालाई भेट्न खोज्दै होलान् भनेर त्यो सुराकी गर्ने पठाएको हुन्छ नि सरकारले त, अब सुराकी राखेको हुन्छ। हाम्रै टेलिफोन कतिपल्ट रेकर्ड भयो भनेर मान्छेले सुनाउँथे हेर्नुहोस् होइन, टेलिफोन रेकर्ड गर्न सजिलो छ सरकारलाई भन्छन् मान्छेहरू।
अथवा टेलिफोनमा कुरा गर्न चाहँदैन मान्छेहरू, वाट्सएपमा कुरा गरौँ भन्छन् कतिजनाले, हेर्नुहोस् होइन, छ नि त। अब त्यो भएपछि राजालाई मुख्य कुरा केही गोप्य कुरा गर्ने मान्छे को आउँछ त राजाको अगाडि पछाडि? तेस्रो शक्ति अथवा वैदेशिक शक्ति कुनै त्यहाँ आउँछ कि, स्वाट राति छिर्छ कि होइन भेट्नलाई? रुसकै मान्छे कोही आएर भेट्लान् कि, अथवा चाइनाकै कोही मान्छे आएर भेट्लान् कि, अथवा अमेरिकाकै कोही मान्छे गएर भेट्लान् कि, भारतकै कोही मान्छे गएर भेट्लान् कि भनेर त्यो थाहा नदिएर गोप्य रङ्गले भेट्न कोही आएका छन् भन्ने कुराको सुराकी केही पाएपछि होटलमा उतातिर नगरकोटमा भेट्न गयो भने थाहा पाइहाल्छ होइन, त्यहाँ त होटल हो। अब यहाँ चाहिँ थाहा पाउन मुस्किल हुन्छ, त्यही भएर उसले अलिक बाक्लो सुराकीहरू पठायो होला। बाक्लो सुराकी देखेपछि तर्सी। हाम्रो एकजना बालकृष्ण भन्ने एकजना थियो क्या, के अरे ढुङ्गेल, तिनलाई हामी बसेको एरियातिर त्यो एन्फा क्लबको पछाडिबाट पक्रेको थियो क्या पुलिसले। म बिहान तरकारी किन्न निक्लिँदाखेरि, त्यहाँनिर दुध किन्न निक्लिँदाखेरि दुईजना भाइहरू त्यो एउटा चोकमा बसिरहेको थियो कि, त्यसमध्ये एउटा भाइले मलाई सर नमस्कार भने। अनि ऊ चाहिँ मलाई चिन्दो रहेछन्। ऊ चाहिँ त्यो चाहिँ के भने त्यो सुराकी हुन्छ नि त्यस्तो प्रहरीको उहाँ भन्दो रहेछ। अनि उसले के भन्यो भनेदेखि नि, म दुध किनेर आउँदा एक घन्टा पछाडि फर्केर आएँ, त्यो भाइ त्यहीँ बसेँ। त्यसरी त मैले के भने नमस्कार गरेँ, नमस्कार फर्काएर गएँ। एक घन्टा पछाडि फर्काउँदा त्यो भाइ त्यहीँ बसिरहेको देखेपछि अनि किन यहाँ त्यत्रो बेरसम्म बसेको भनेर सोधेपछि अनि त्यही बालकृष्ण ढुङ्गेलको लोकेसन ट्रेस यतै भएको छ, अनि त्यही भएर हामी चाहिँ चोक चोकमा बसेका छौँ सर भने मैले वास्ता गर्ने गएँ। भरे साँझमा समाचार आयो पक्राउ पऱ्यो भनेर हेर्नु चाहिँ
भनेपछि त्यताको प्रसङ्गलाई जोड्दा हिजोको चाहिँ किन यो अनि जबरजस्ती यो सशङ्कित बनाउने, आतङ्क फैलाउने खालको राजावादीले किन यस्तो क्रियाकलाप गर्छ? हामीलाई नजरबन्द भयो भन्छ, नवराज सुवेदीले नजरबन्दै गरेको छैन भन्दै प्रहरीले, के भएको त्यस्तो?
त्यो नवराज सुवेदा पनि नजरबन्द गरेको होइन नि त, सुरक्षा दिएको भन्ने उनीहरूले प्रहरीले भनिरहेछ। नजरबन्द गरेर चिठी दिएको छैन नि त, उनी बाहिर निक्लेर गए त, आफै गएको छैनन्। उहाँ बाहिर निक्लेर हिँड्दा पुलिसले पक्रेर जानु पाइँदैन भनेको भए एउटा हुन्थ्यो, जानुभयो त त्यसरी।
तर किन यस्तो हल्ला गरिरहेको, के चाहन्छन् यसले चाहिँ के फाइदा हुन्छ?
त्यो होइन, यसले के फाइदा भयो यसो हो क्या, तपाईँले उहाँलाई तपाईँको सुरक्षा लागि हामी बसेको भनिसकेपछि ल भाइ तिमीहरूले मलाई उहाँ लिएर हिँड भनेर कम्तीमा हस्पिटल जान्छु भनेर हिँडेको भए पनि के हुन्थ्यो, ट्राई हानेको हुन्थ्यो नि त, गरेँ तर म बिरामी पऱ्यो भनेर फत्रक फत्रक भएर
कि सरकारतर्फबाटै यो हल्ला मचाइदिएको हो कि कतै ननिस्किउन्, त्यस्तो केही नगरून् भनेर?
होइन त। तपाईँले मान्छेले त्यही मिडियामा बनाइ स्थापित गरिदियो क्या। त्यसो भएपछि कसैले चोरेकै हुँदैन, चोऱ्यो चोरो चोरो आरोपलाई स्थापित हुन्छ नि त होइन, त्यस्तो हुन्छ नि। तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि केपी ओलीले ढकाललाई मारेको भनेर स्थापित भएको छ नि त अहिले। तर आरके मैनालाई सोध्नुहोस् त, त्यो मार्ने ठाउँमा छँदै थिएन केपी ओली भन्छन्, तर त्यही कारणले 14 वर्ष जेल बसे केपी ओली। अहिलेको प्रधानमन्त्री छन्, प्रधानमन्त्री हुने भविष्य बोकेको मान्छे त मान्छे नमारेको केसमा 14 वर्ष फाल्टुमा जेलमा बसे, यो सत्य हो नि फेरि। किनभनेदेखि त्यतिखेरको नेता त्यहाँको आरके मैनाली भन्ने हुन्छ, उहाँ त्यो दिन त्यहाँ हुँदै हुनुहुन्थेन, तर त्यही आरोपमा उनी अनि के भन्छ, राजकुमार पोखरेल सरले किताब लेख्नुभएको छ, झापातिरको काण्डहरूमा राष्ट्रवादीहरू चाहिँ जेल पर्थे अनि सुराकीहरू चाहिँ भारतको दलाल अथवा अर्को देशको दलाल एजेन्टहरू यताउता चाहिँ उनीहरू सत्तामा
जस्तो जेठ 15 को देखि आन्दोलनको घोषणा त गरिसकेका छन् राजावादीहरूको, त्यही अनुसारको तयारी छ। नवराज सुवेदी नजरबन्दमा रहँदा कार्यवाहक अध्यक्ष बनेर चाहिँ आन्दोलन समितिलाई चाहिँ सञ्चालन गरेका डाक्टर जगमान गुरुङलाई चाहिँ हिजो कार्यक्रममा नि बोलाइएन, अनि आज जगमान गुरुङले गरेको कार्यक्रममा नि अन्य मान्छेहरूलाई बोलाइएन। के हो यो जगमान गुरुङ र यो जुन अरू राजावादी किन क्रम नमिले हो कि बाहिर त्यस्तो देखिया हो कि यस पछाडिको रहस्य, यस पछाडिको राजनीति के छ?
होइन। जगमान गुरुङको आफ्नै स्टाइल छ, त्यसभित्रका धेरै मान्छेहरू धार्मिक स्वभावको मान्छेहरू छन् क्या। धार्मिक स्वभावको मान्छेहरूले के गर्छन् भने धर्म कर्म धामी झाँक्री लाउँछन् क्या। चन्द्र शमशेरलाई मारेको पनि हामीले हो भन्थ्यो क्या तिब्बतीहरूले, हाम्रो धामी झाँक्री टुनामुनाले काम गरेर चन्द्र शमशेर मरेको भन्थ्यो तिब्बतीहरूले क्या। त्यहाँको किताबमै लेखेको छ त, हेर्नु है, म पढेँ मलाई हाँस पनि उठ्यो टुनामुना। अब हाम्रो जगमान गुरु चाहिँ टुनामुनामा लाग्यो, गोर्खा जानुभएको छ, उता गर्नुभएको छ, एउटा फाँट जिम्मा लिनुभएको छ क्या। महात्मा गान्धीले दुईजना युवा आएछन्, हजुर हामी तपाईँको भक्त हौँ, हामीलाई काम दिनु पऱ्यो भनेको छ क्या। तिम्रो हट्टाकट्टा छ, जाऊ पोखरी खन भनेछन्। पोखरी खन्न पठाएको के ऊ हो, इनार खन भनेर पठाएको क्या, खानेपानी गाउँघरमा इनार छैन, जाऊ इनार खन भनेपछि महात्मा गान्धीले पठाएको मान्छेहरू जसले पनि लगाउनु भयो क्या।
खाना पनि दिने भयो, पैसा पनि दिए, उसले खुवाउने पनि यो गाउँमा सक्यो। अब यो गाउँमा आउनु सक्दा ऊ त प्याक 2-3 महिनाको लागि प्याक हुन्थ्यो क्या उनीहरू, वर्षभरिको लागि प्याक भइसक्थ्यो त्यसरी। अब त्यो राजा ज्ञानेन्द्र पनि लगाए जगमान गुरुङलाई, तपाईँ जानुहोस् गोर्खा सरकार जानुहोस्, यसो धर्म कर्म गर्नुहोस्, त्यतातिर तपाईँ गर्दै गर्नुहोस् भनेर उसलाई लगाए। जनजातिहरूलाई यसो मिलाउनुहोस्, जनजाति पनि एउटा चाहिएको छ। मधेसी भनेर एउटा त्यहाँ के अरे त्यो सुरु सुरुमा त्यो राजेश अहिराजलाई लगाएको देखिन्थ्यो। राजेश अहिराजले अस्ति हट भनेर बस्दिनँ भन्ने, किनभने त्यो मधेस प्रदेश प्रमुख त एमाले बनाएको थियो। अब एमालेले पत्याइहाल्यो, अब कहाँ यता जाने राजाबादीतिर भनेर ऊ गएनन् होइन। त्यस्तो हो नि देख्दाखेरि।
तर जगमन त गए।
जगमानलाई त अनिखेर यताबाट दिएनन् काठमाडौँ के अरे पृथ्वीनारायण युनिभर्सिटी, पृथ्वीनारायण शाह युनिभर्सिटी बनाउँदै बडा महाराजा पृथ्वीनारायण शाहको नाउँबाट एउटा युनिभर्सिटी बनाउने, त्यसको भिसी उहाँलाई बनाउने भनेर त्यसको सबै दस्तावेज तयार भयो। तर त्यो राजाको नाउँबाट बनाउनु तयार भएनन्। अनि त्यही भएर उहाँलाई के भन्दा धार्मिक केमा कुनै कुनै ठाउँमा इङ्ग्लिस त दिनु पऱ्यो नि त। अनि त्यत्रो विद्वत मान्छे जसरी उसले त्यो रामको जन्म नेपालमै भएको भने के अरे जुन भनेका थिए केपी ओलीले, त्यसलाई प्रुफ हुने गरी उसले तर्कहरू दिए नि त, तपाईँको मिडिया कुन कुन मिडियामा दिएको थियो नि त। अनि त्यसपछि ल अनि उनको नुनको सोझो त गरेको होइन नि त्यतिखेर, उसले त एकाडेमिक कुरा गर्नुभयो जगमान गुरुङले। त्यसपछि मैले के भने जगमान गुरुङले एक दिन भन्नुभयो पञ्चले ल्याउने नै होइन राजा, हामीले ल्याइदिने हो भनेर भन्नुभयो नि त। त्यसो भनिसकेपछि पञ्चहरू बिच्किए। मैले भन्दैछु नवराज सुवेदी पञ्च भएकोले उनको नेतृत्व गर्दा म तिनीहरू कार्यक्रममा सुन्न पनि जान्दैन। उनीहरूले के के अस्ति एउटा के निकाल्यो अरे क्या त्यो मागहरू, म त्यो पढ्दै पढ्दिनँ, समय किन फिकेर फाल्नु, बरु एउटा गीत नेपालीले गाएको गीत सुन्यो भने बरु।
अहिले त अब हुन त जसरी खण्डन गरिएको छ उनीहरूले उनीहरूप्रति लागेको आरोपहरू, अहिले यस्तो अवस्था चर्चा भइरहेछ कि दुर्गा प्रसाईले जति बाहिर शक्ति राजसंस्थाको पक्षमा माहौल सिर्जना गर्न सक्थे त्यो हुति त कसैमा देखिएन। दुर्गा प्रसाई बिनाको आन्दोलनले कतिको सार्थकता पाउला भन्ने अहिले प्रश्न उठिरहेछ।
त्यही त दुर्गा प्रसाई जस्तोलाई गर्नुपर्ने हो, दुर्गा प्रसाईलाई निकाल्नुपर्ने हो। तर यहाँ के छ भनेदेखि दुर्गा प्रसाई निकाल्नलाई केपी ओली प्रधानमन्त्रीबाट हट्नुपर्छ, अनि मात्रै निक्लिन सम्भव छ क्या। अनेक अनेक मुद्दा लगाइहाल्छन्। अब त्यो केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने पक्षमा राजन लिङ्गदेन आफै छैनन्, कि उसको सूर्य छापको 10,000 भोट लिएर उसले चुनाव जितेको थिए, झापामा सूर्य छापको 10,000 भोट लिएर उसले चुनाव जितेको छन्। अनि त्यो सेटिङ छ उनीहरूको त्यहाँनिर, त्यता तिमी यता म भनेर भनेको छ। अनि त्यो दोस्ती छुट्याउनु, त्यही भएर यिनीहरूले के गरेको छन् हेर्नु न, तपाईँले उनीहरूको मागहरू पढ्नुहोस् के। जेठ 15 गतेदेखि आन्दोलन, जेठमा राजा ल्याउँछु भने हिँडेको मान्छेलाई जगमान गुरुङलाई जेठ 15 गते बल्ल आन्दोलनको श्री गणेश गर्छु भनेर सुरु गर्दैछन् राप्रपाले, भने उसलाई त बेकुफ बनायो नि त एउटा। अर्को तपाईँले हेर्नुभयो भने त्यो मागहरू तपाईँसँग छ भने 4 नम्बरमा 7 नम्बर माग हेर्नुहोस्, भयो भने सकभर यही संविधानमा संशोधन गरेर पनि हामी तयार छौँ भनेर। यही संविधानमा संशोधन गरेर तयार हो भने राजाले 47 सालको संविधान किन भन्दा त? कुरै बाजेन त, माग एउटा पो लिएर हिँड्यो त। सेरो के अरे गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना एउटा मात्रै माग लिएर हिँडेको थियो के, 65 संसद पुनर्स्थापना। अरू म केही देख्दिनँ, न त्यही चाहियो मलाई, त्यही केटी चाहियो भने गीत जस्तै मलाई त्यही संसद पुनर्स्थापना चाहियो भने आखिर जिद्दी गरेर जिद्दीको जिद्दी सफल भए। कानुनमा नभएको कुरा पनि राजाले गर्नु बाध्य हुनु पर्यो। तर यिनीहरू त्यही अहिलेको संविधानमै संशोधन गरेर पनि जान तयार भनेर जुन लेखेका छन्, यसले गर्दा के देखिन्छ भन्दाखेरि हिन्दू राष्ट्र मात्रै ल्याउनु खोजेको हो कि यिनीहरूले जस्तो लाग्छ क्या। जस्तो म त भुक्तभोगी छु क्या। मैले मधेस आन्दोलनमा PhD गर्दाखेरि मधेसको बारेमा ज्वाला सिंह गोइत, जयकृष्ण गोइत अथवा यही सिके राउत यति नै जना के भन्छ नि छुट्टै तराई पर्दा मधेस चाहिन्छ भन्थे, देशैभित्रै चाहिन्छ भन्थे। तिनटैले भनेको, तिनटैको दस्तावेज मैले पढेको छु कि मसँग दस्तावेज यहाँ ओरिजिनल दस्तावेज जति हेर्नुहोस् है। तर तिनवटा मध्ये दुईवटाको त एकादेशको कहानी भइसक्यो, कतातिर छन् के गर्छन् यसो थोरै सङ्ख्या, एउटा त यहाँनिर आएर संसद भइसक्यो। अब पृथक तराईको त कुरा गर्दैनन् होइन सिके राउत भनेपछि के हो भने त्यस्तै यिनीहरूले माग्ने चाहिँ राजा मागिहाल्नु, अरू किन राजा नमागी राजावादीहरू आइदिँदैनन्, राजा चाहिँ माग्ने भाँडा मात्रै बनाऊ तर हिन्दू राष्ट्र मात्रै भए पनि पुग्छ भन्ने एङ्गलबाट यिनीहरू गएका छन् क्या।
जस्तो अब तपाईँ पनि अलिकति यो देशको राजनीतिक अस्थिरतालाई अथवा अन्य कुरालाई हेरेर बरु राजसंस्थै ठिक थियो कि भन्ने तर्फमा पनि हुनुहुन्छ, तपाईँ राज संस्थालाई त्यो हिसाबले समर्थन पनि गर्नुहुन्छ। तर जो राजा ल्याउने राज संस्था फर्काउने भनेर हिँडिरहेछन्, किन उनीहरूमाथि विश्वास गर्न सक्नुहुन्न? तपाईँ जस्ता अन्य व्यक्तिहरू किन विश्वास गर्न सक्नुहुन्न?
मैले विश्वास गर्नै परेन, राजाले विश्वास गरेर धोका पाएको हो नि त। कमल थापाको बारेमा तपाईँलाई मैले भनिदिएँ त, गिरिजाप्रसाद कोइराला काङ्ग्रेस मान्छे हो नि त। राजा हटाउने कुरा आज छ संसदबाट, संविधान सभाबाट। तपाईँले के गर्नु पर्ने, 400-500को जुलुस निकालिदिनु पर्यो राति साँझमा। अनि त्यसपछि त्यस्तो जुलुसलाई कन्ट्रोल गर्न सेना परिचालन गरिदिन्छौँ हामी। अनि त्यसपछि ए त्यहाँ सेना परिचालन भयो भन्ने हल्ला भएपछि यहाँ सांसदहरू डराउँछन्, अनि आज स्थगित गरौँ भन्दैछन्, अनि स्थगित भएपछि स्थगित भएको भए हुन्छ, यति गर्न सकिन्छ भने दरबारसँग कुरा गरेर यति गराउँछु, यति चाहिँ कमल थापाले जुलुस निकालिदिन्छु भनेर जिम्मा लिएको अरे के। राति अब जुलुस निकाल्नु पर्ने भयो भनेपछि कमल थापालाई फोन गरेँ, कमल थापाले मोबाइल अफ गरेर बसेको थियो अरे, मोबाइलै अफ गरेर बसेको अरे त, अनि सकेन कुरा। अनि त्यो अब यसो के धोका कसले दियो? मैले दिएको। राजा ज्ञानेन्द्रलाई धोका दिनु त कमल थापा, राजा ज्ञानेन्द्रको विरुद्धमा लेख्ने मान्छे त्यो नवराज सुवेदी। अब उसलाई त्यही चाहिएको छ राजालाई भनेदेखि त ठिकै छ त, तर तिनीहरूले तपाईँलाई धोका दिन्छन् भनेको मैले त। यी स्वार्थीहरू हुन् क्या ती मान्छेहरू। नेपाल तपाईँले बताइदिनु न, जब 62-63को आन्दोलन सफल भएर पञ्च पहिले 46 सालको आन्दोलन पछाडि पञ्चहरू पहिले थिए त, 46 साल त्यो पञ्चहरू कुन दुलामा पसे? सबै त कि काङ्ग्रेस भयो कि एमाले भयो कि पार्टीमा गयो नि सबैजना। तपाईँसँग मेरो राजा भएर रुन त बसेन, बसेन नि त। अनि ती स्वार्थीहरूलाई तपाईँले त्यसैले गर्छ भने त्यो त स्वार्थीको जमात हो। तपाईँ देशभक्ति युवाहरूलाई ल्याउनुहोस् भनेको मैले के।
अब अहिले
बरु त्योभन्दा त्यसभित्र बरु त्यो ऊ ठिक छ, बरु एउटा त्यो ज्ञानेन्द्र के अरे ज्ञानेन्द्र साई बरु नयाँ मान्छे हुन्, अझ तपाईँले स्वागत नेपाल यस्तो मान्छे ल्याउनु पऱ्यो कि त्योभित्र छ नि त।
ज्ञानेन्द्र साई
अझ त्यही सन्तोष राजावादी भए पनि बरु त्यही ठिक छ। युवा ल्याउनु पऱ्यो।
युवाहरूलाई कम्तीमा चाहनु पर्यो, पञ्चको दाग नलागेकाहरूलाई
त्यही भएर मैले त्यो दुर्गा प्रसाईलाई ल्याउनु भनेको। दुर्गा प्रसाईलाई कतिखेर युज गर्ने थाहा छ? हामीले 46 सालमा 45 सालमा जुलुस निकाल्दा हामी के गर्थ्यौँ, 6-7 जना विद्यार्थी हुन्थ्यो क्याम्पसको नेता, अनि 3 जना अगाडि जाने 3 जना पछाडि बस्ने भन्थ्यौँ हामीले। एकैचोटि 6 जना पक्राउ पर्नु हुँदैन भन्थ्यौँ के। अनि पहिले 3 जना गएर नारा लगाएर अब अनि एक पालो आयो भनेपछि अनि त्यो मान्छे ब्याक हुन्थ्यो, तपाईँ जानुहोस् भन्थे, अनि हामी अगाडि जान्थ्यौँ। ठ्याक्क म अगाडि गएर पक्राउ पऱ्यो त्यतिखेर, पछाडि जाने पछाडि बसेँ, म अगाडि गएर नारा लाउनु थालेँ, त्यो मेरो हातमा नाराको कागज थियो, ठ्याक्क पुलिसले गठाएर मात्रै ल्याएर गाडीमा हालिदियो। त्यो त मैले चबाएरै त्यसलाई उ गरिदिएँ, त्यो नाराको कागजलाई हेर्नुहोस् है। तर थुनिदियो 14-15 दिनसम्म बस्यौँ। यो मैले भनेको तपाईँलाई टेक्निक, किन यसो टेक्निक हुन्छ क्या। त्यहाँ के गर्यो भनेदेखि बेकुफ बनाइयो दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईले भनेको टेर्दै टेरेन मान्छे, दुर्गा प्रसाई त 1.5 घन्टा पछाडि आएको, तर त्योभन्दा अगाडि त्यहाँ उत्पात भइसकेको थियो। तपाईँ जानुभएको थियो यसपल्टमा, हेर्नुभएको थियो होला, उत्पात भइसकेको थियो भने दुर्गा प्रसाईको कमान्डमा त्यो आन्दोलन छँदै थिएन। त्यो त मैले मात्रै बुझेन, केपी ओलीले पनि बुझ्नु भएको छ।
जस्तो,
त्यही दिन पनि केही हुँदैन।
अनि किन यत्रो तयारी गरिरहेछन् त?
अनि तयारी त अस्ति पनि गरेको थियो तिनीहरूले, कति कति अस्ति के अरे निषेधित क्षेत्र तोड्छु भन्ने मान्छेले के गरे त?
गाडी लगेर तोडे
होइन, यो राप्रपाले गरेको।
अनि सिंहदरबारभित्रै गरे त आन्दोलन, त्यो निषेधित क्षेत्र होइन।
त्यही त। अनि त्यसलाई त भएन नि त, त्यो त लाजा मर्नु भयो नि त। तपाईँ हाम्रो के हुन्छ भने एक भार भान्ता हाम्रो त्यो सिरामा पोकडियागढ भन्ने छ क्या, अनि यो हुन्छ नि मुसा भएको, मुसाहरू हट्यो भने म एक भार भान्टा चढाउँछु भन्थेँ। एक भार भान्टा त टन्ने हुन्छ नि त भनेर सोचेँ मैले होइन। अनि कसैले त्यो अनि भान्टा चढाउनु गएको, दुईवटा भान्टालाई दुईतिर भारमा चाहिँ एउटा उसमा डन्ठामा घोचिदिँदो रहेछ नि, त्यही बोकेर जाँदो रहेछ दुईवटा भान्टा, एक एउटा भान्टा त्यही बोकेर गएर त्यो हालेको, यो के गरेको भन्दाखेरि त्यो एक भार भान्टा हो नि भनेको, त्यो एउटा प्रतीकको लागि त्यो आन्दोलन भइरहेछ क्या। त्यो एक भार भान्टा भनेको दुईवटा भान्टाले पुऱ्याएको जस्तै, कोरम पुऱ्याएको जस्तै, यिनीहरू पनि दुईजना चाहिँ त्यहाँ सिंहदरबारभित्र जुलुस लगाएर निषेधित क्षेत्र तोड्यो भनेको त्यो भान्टाको भार त उस्तै उस्तै हो। अब यस्तो आन्दोलनले पनि हामी त आफै टाउको फुटेर जुलुसमा गएर पुलिसलाई ढुङ्गा हानेर, पुलिसको ढुङ्गा यहाँ खाएर, अश्रु ग्यास चाहिँ पक्रेर फ्यालेर, अश्रु ग्यासको बेलामा चिसो रुमाललाई भिजाएर आँखामा लगाएर भुक्त भोगी भएर आएको छौँ क्या हामीहरू यहाँनिर हेर्नुहोस् है। त्यसै हामीले आन्दोलन नगरेको होइन नि त। अनि यिनीहरूको आन्दोलन हामी हेर्दैनौँ र हेर्छौँ त। त मैले के ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गरेर सिकाइसकेँ हर्क साम्पाङले। हर्क साम्पाङको फलोवर बन्नुहोस् न बरु भन्छु म त।
अब हिजो संसदबाटै केपी ओलीले भने अब हामीलाई भगाउने होइन, बरु तपाईँहरू चाहिँ अलि युवा हुनुहुन्छ, तपाईँहरू चाहिँ भाग्नेपट्टि लाग्ने होला, हामी त बुढा भयौँ, त्यस्तो खाले उदण्ड उच्छृङ्खलतातिर नलाग्नुहोस् भनेर राजेन्द्र लिङ्गदेनलाई संसदबाटै बोल्दै थिए।
होइन, राजनीतिलाई भनेको कि साईलाई भनेको त त्यो फेरि राजेन्द्र साई होइन ज्ञानेन्द्र साईलाई भनेको होला।
होइन, राजेन्द्र लिङ्गदेनले भनेको थिए तपाईँ नेताहरूलाई भाग्ने स्थिति आउनुछ भनेको थिए, त्यसैको काउन्टर जवाफ हो कि
होइन, त्यो त बुढापाका त कहाँ भाग्नु भनेको, तपाईँ को भाग्छ, संविधानले तपाईँहरूलाई पनि भगाउँछ भन्ने त घुमाएर बोलेका छन् होइन। त्यो बोल्ने अधिकार त उसले थेडिदिएछ, उसले औँला ठडायो भने केपी ओलीले औँला ठडाउन पाइँदैन भन्ने हुँदैन फेरि म त चाहिँ, किन त्यसको जवाफ दिनुभएको छ नि त। पहिले नै केपी ओलीले त्यो बोलेको भए, राजनीतिले केही पनि नबोलेको बोलेको भए उहाँले गलत गर्नुभयो भन्थेँ म। तर राजन लिङ्गदेनले तोकेरै भनेपछि त्यसको जवाफ त दिनुपर्छ नि, हातमा दही जमाएर बस्ने कुरा आउँदैन है। त्यसको जवाफ दिनुभएको त्यसलाई कुनै के मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा राजनीतिले पनि बुझ्नु पर्यो। भगाउँछौँ अनि त्यो त्यही हो राप्रपाको सिद्धान्त, मान्छे लखेट्छु भनेर। त्यो उहाँ विद्यार्थी लखेटेको त्यहाँ बङ्गलादेशमा, कुनै राजनीतिक पार्टीले लखेटेको होइन, विचार गर्नुहोस् है।
केपी ओलीले नि भने बङ्गलादेशमा नि आन्दोलन भयो, श्रीलङ्कामा नि आन्दोलन भयो, त्यहाँ पनि पहिले राजा नै थिए, तर राजा फर्काउँ होइन, व्यवस्थाभित्र बरु आन्दोलन गर्नुहोस्, कुराकानी मतलब छलफल गर्नुहोस्, आलोचना गर्नुहोस्, तर उदण्डतातिर नलाग्नुहोस्।
होइन, तर अब यसो क्या छलफल के गर्नु, केपी ओली संविधान संशोधन गर्न भनेर 7 बुँदे सहमति गरेर सरकार बनाए, 87 सालमा गएर संविधान संशोधन हुन्छ भनेर बोले होइनन् कि त मैले सरी मेरो त मिस्टेक भयो भने, जस्तै भाटभटेनीको साउजीले भन्यो नि त कति करोड मेरो भयो भने होइन करोड होइन त्यो लाख मात्रै हो भनेपछि सच्यायो नि त, महानता देखायो नि। त्यस्तै केपी ओलीले 87 सालमा संशोधन हुन्छ भनेर बोलिदिएको कुरा मैले मिस्टेक गरेछु त्यो 87 सालमा होइन, म यो 82 सालमै गर्छु भनेर, किन यसपालि नीति तथा कार्यक्रममा ल्याए पास पनि भयो। यसपालिको नीति तथा कार्यक्रममा संविधान संशोधन कुरा राखेका छन् भने उसले त्यो 87 साल भनेको कुरा त चुट्किला मात्रै भनेको रहेछ नि त। अब चुट्किला बाजेको बारेमा अनि उसले बोलेको भरोसा भयो त, हेर्नुहोस् त्यतिखेर 87 साल भने अहिले 82 सालकै नीति तथा कार्यक्रममा ल्याए अनि भरोसा भयो त। कि अस्ति भारतको चौथा बाला आएर थर्काएर गयो त, त्यसो अनिखेर राखेको हुन् कि त म थाहा छैन त्यो चाहिँ है, फेरि त्यो चाहिँ उहाँलाई सोध्नुहोस्। तर तपाईँको बोलीको भरोसा भएन। 87 साल भनेपछि म त त्यही होला भन्ने भयो, मलाई पनि मक्क परेर बसेँ। तर तपाईँले त 82 सालमै नीति तथा कार्यक्रममा ल्याउनु भयो, के हो के विवाह भन्न पाइयो नि त प्रश्न त। तपाईँकै भनाइ त एकैछिनमा चेन्ज भयो नि त, 3-4 महिनाभित्रै चेन्ज भयो। यस्तो पाराले प्रधानमन्त्री पद चल्दैन क्या, झुट बोलेर हुँदैन, दोधारे कुरा गरेर हुँदैन, दही चिउरो कुरा गरेर हुँदैन। अब यसलाई जति शब्द भने पनि हुन्छ, दुईवटा नाउँमा खुट्टा हालेर पनि हुँदैन भन्न त पाइयो। तर फेरि म के भन्छु, केपी बाले भनेको ठिक हो, बुढापाका हामी हो, हामी त कहाँ भाग्ने, तपाईँहरू भाग्नुपर्छ युवा भन्नुभयो नि। म के भन्दैछु, बुढापाकालाई अब जति सके त्यति गरेँ, जो उनीहरूकोसँग नलेज छ, जो खुबी छ त्यो अनुसार उनीहरूले गरे। कसैलाई भ्रष्टाचार गर्ने खुबी भयो होला त्यो अनुसार गरे, कसैलाई सेवा गर्ने खुबी भयो होला त्यो भयो। अब त्यो खुबी अनुसार गरिसकेपछि कि त कानुन अनुसार कारवाही गर्नु पऱ्यो होइन। अनि सडकमा कराएर त केही हुने छैन यहाँनिर। तपाईँले मुद्दा हाल्न जानुहोस् न, जसरी मान्छेले मुद्दा हालिरहेछ नि धेरै ठाउँमा, राप्रपाले अभियान चलाएर खोज्दै ल्याउँदै फाइल खोज्दै ल्याउँदै मुद्दा हाल्दै गर्नु पऱ्यो नि। एकपल्ट उसले गरेको थियो त, के अरे एकजना एसपी थियो नि रमेश खरेल,
रमेश खरेल।
कुलमानकै विरुद्धमा मुद्दा हाल्यो नि त अख्तियारमा गएर हाल्यो नि त, कुलमानकै विरुद्धमा अख्तियारमा गएर मुद्दा हालेको डाटाहरू सहित हालेका थिए। हेर्नुहोस्, उनले त्यहाँ एउटा कुरा खुस्काएका थिए, एउटा टिम छ हाम्रो 50-60 जना 100 जना त्यसमा छौँ, तिनीहरू यस्तै यस्तो खोजेर हाल्छु भनेर त एउटा हाल्यो, त्यहाँबाट फेरि सेलायो, किन उनकै 20 लाख रुपियाँ श्रीमतीको नामबाट खाएको कुरा उठ्यो। अन्त यो त गर्नु नहुने रहेछ नि, किन आफू आफ्नो जीवनभर घुस खायो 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 अनि आफू रिटायर भएपछि फल्नाले घुस खायो भने खराब हो नि त, अनि त्यो त खराब हो नि त। मैले के भने भनेदेखि एक दिन त्यस्तै भएको थियो, रमेश खरेलको बारेमा कुरा उठ्यो क्या, झुम्का जेलबाट 12 जना कतिजना भागे है जेलको सिन खनेर, अनि त्यसको निरीक्षण गर्न यिनी गयो है, अब सबै मिडियामा लेखेको छ मैले, उनले निरीक्षण गरे यहाँ उहाँ भने पुरा ठुलो लेखेँ। अनि एउटा कार्यपत्रमा एउटा वकिल साहबले पछि पछि उहाँ न्यायाधीश हुनुभएको छ है, फेरि त्यो वकिल साहब अहिले न्यायाधीश हुनुभएको छ एमालेको पक्षबाट। उहाँ वकिल साहब नै हुँदाखेरि उहाँले विराटमा कार्यपत्र प्रस्तुत गर्नुभयो, प्रहरी भनेको रमेश खरेल जस्तो हुनुपर्छ लेख्नुभयो के, नेपाल प्रहरी जस्तो पो हुनुपर्छ, नेपाल प्रहरी संस्था पो राम्रो हो त, एउटा व्यक्ति रमेश खरेल राम्रो होइन के। मैले भने एउटा वकिल जस्तो मान्छेले संस्थालाई राम्रो भन्नुपर्ने छ, रमेश खरेललाई राम्रो भन्नुभयो। मैले के भने त्यहाँ डिएसपी साहबहरू पनि हुन्थ्यो, फेरि त्यहाँ प्रहरीहरू पनि प्रमुखहरू पनि थिए। अनि मैले के भने ल वकिल साहबलाई मेरो एउटा कुरा के भयो भनेदेखि तपाईँ रमेश खरेल त्यहाँ अस्ति आउनुभएको थियो झुम्कामा, रिसर्च गरेर जानुभयो, त्यो झुम्का जेलमा विभिन्न जेलबाट भद्रपुरबाट काठमाडौँबाट कहाँ कहाँबाट सरुवा गरेर ल्याएका मान्छेहरू त्यहाँबाट भागेको छ नि त। त्यो सरुवा गर्नलाई कुन कुन नेताले सिफारिस गरे त त्यहाँ ल्याउनु पऱ्यो भनेर? नेपालको जम्मा दुईवटा नेताले सिफारिस गरेका छन्, मैले त्यो पनि भन्थेँ, दुईवटा नेताले सिफारिस गरेका छन्, फल्ना फल्ना नेताले सिफारिस गरेर यिनीहरू आएको रहेछन्, त्यस्तो नेतालाई कारवाही गर्नु पऱ्यो भनेर तपाईँ त्यो नेताको नाउँ मात्रै भनिदिनु भयो भने कारवाही भयो पनि नभने, तपाईँ सार्वजनिक रूपमा नाउँ मात्रै भनिदिनु भयो भने, हिम्मत गर्नुभयो भने अनि बल्ल रमेश खरेल भनेको रमेश खरेल हुन्छन्। नाउँ चाहिँ नभन्ने अनि केटाकेटी गरिब गुरुबाको चाहिँ 1000 2000को पोका छिनेर ठुलो अनि पत्रकारलाई न्युज लेख्न लाएर अनि ठुलो मैले चाहिँ दबङ्ग बने भनेर गरेर हुन्छ भने मैले दिएँ त्यहाँनिर। हेर्नुहोस् है, त्यही एउटा ड्रेस सेप हुन्छ, ड्रेसमै लगाएर खाना खाने गरेर सरले ठिक भन्नुभयो, नेपाल प्रहरीलाई पो भन्नुपर्ने हो त एउटा। त्यसले गर्दा भनेपछि अब त्यो भने आखिरीमा पछि आएर त 20 लाखको पनि कुरा थाहा पाएपछि त झन् त्यो त पहिले थाहा पाएको थिएन, उनीहरू त आफै टिभीमा भने फेरि। अब यस्ता मान्छेहरूलाई हामीले देवत्वकरण गर्ने काम चाहिँ छोडौँ, सही कुराको विश्लेषण गरौँ। दुधले धोका मान्छे सबै छैनन् है, तपाईँले विचार गर्नु सबै छैनन्। त्यसो भएपछि हामीले के गर्नु पर्यो भने बिचरा जगमान गुरुङलाई बेकुफ बनाए, जगमान गुरुङको साथ हामी दिन्छौँ हेर्नुहोस्, तर म टुनामुनामा चाहिँ म लाग्दिनँ। फेरि टुनामुनामा मलाई विश्वास छैन होइन, धर्मको विश्वास छ, टुनामुना लगाएर चाहिँ म के काम गर्ने मलाई छैन। अब तपाईँ टुनामुनामा लाग्नुहुन्छ भने टुना हेरौँ, तपाईँको सजो हुन्छ। र तपाईँ चाहिँ एमालेको कोटाबाट उसको चाहिँ प्रज्ञा प्रतिष्ठानको उपकुलपति भएर एउटा घटना छ हेर्नुहोस्, उहाँलाई बताएको थिएँ तपाईँलाई। उहाँ उपकुलपति हुँदाखेरि धर्मको बारेमा धर्म भनेर किताब यति मोटो शास्त्रदत्त पन्त सरले लेख्नु भएको थियो है। त्यो किताब प्रज्ञा प्रतिष्ठान आहा कस्तो राम्रो छापिदिन्छु भनेर लिएर गए। त्यहाँभित्र धर्ममा धर्म भनेको निरपेक्षता कहिले पनि हुँदैन भनेर एउटा अध्याय थियो शीर्षकमा। अनि केपी ओलीलाई लगाएर देखाउन जानुभएछ, केपी ओलीले यो चाहिँ हटाएपछि त छाप्नु भनेको, यो शीर्षक हटाउनु भनेको छन्। अनि उसले यो शीर्षक हटाएर छापौँ भने शाश्वत दत्त पन्त शाश्वत 9, यो मेरो इथिक्सको कुरा आउँछ। धर्ममा धर्म कहिले पनि निरपेक्षता हुँदैन भन्ने कुरा म त्यसमा विश्वास छु। त्यसैले त्यो हटाएर म छाप्न दिन्न भनेर किताब फिर्ता पाण्डुलिपि फिर्ता लिएर जानुभयो। उहाँको घरमा छ अहिले त्यो, म शाश्वत दत्त पन्त सरको घरमा गएर हेरेको छु। भने प्रज्ञा प्रतिष्ठानका उपकुलपतिहरू कस्ता हुन्छन् भन्ने कुरा, त्यो उपकुलपति पनि कसको उसमा चल्छन् भन्ने कुरा त क्लियर भयो नि। तपाईँलाई इक्जाम्पल सहित दिएँ क्या मलाई सरले त पढ कोही छापिदिने मान्छे छ भने म अहिले पनि आह्वान गर्छु, त्यो किताबमा धर्म भनेको सापेक्ष मात्रै हो, निरपेक्ष कहिले हुँदैन भन्ने कुरा लेखेर धर्मको बारेमा यति मोटो 300-400 पेजको किताब छ। त्यो किताब छापिदिने कोही हुनुहुन्छ भने दाता शाश्वत दत्त पन्त सरसँग सम्पर्क त्यो किताब, तर उहाँले लेखेको कुरामा तलमाथि सम्पादन गर्न पाइँदैन। तर त्यो त गर्न सकेनन् बिचरा। नि अब मैले भने त्यतिखेर म त उनी प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुँदै मैले नेपालमा राष्ट्र संस्था फर्किन सक्ने 100 कारण किताब लगेर उहाँको हातैमा दिएको, टेबल उहाँको कुर्सीमा लगेर दिएको मैले। धन्यवाद पनि भन्नुभयो, पढ्नु कि पढ्नु थाहा छैन होइन। तर म फेरि कस्तो छु भनेदेखि हाम्रो आफ्नो लाइन हो, हामीले बोलिदिने हो, सत्य कुरा के हो त भनिदिने हो, तर कसैको पछि लागेर हिँड्नु हुँदैन। हाम्रो इथिक्स के छ भनेदेखि कुनै पनि पार्टीको सदस्य बन्न मिल्दैन, मिल्छ त मिल्दैन नि त। अब कुनै अनि त्यसो भएपछि हामीले राजा आउनु ठिक हो, तपाईँले भन्छ राजा आउनु ठिक हो, तर राजा कुन मोडलमा ल्याउने भन्ने कुराको बहस पहिले क्लियर गर्नुहोस् है। राजा कुन मोडलमा ल्याउने कुराको बहस क्लियर गर्नुहोस्। तपाईँको मनमा एक किसिमको राजा छ, हेर्नुहोस् है, राजा ज्ञानेन्द्रको मनमा एक किसिमको राजा होला, हृदयेन्द्रको मनमा एउटा किसिमको राजा होला,
आम जनचाहना अर्कै होला।
अर्कै होला, अथवा तपाईँ जगमान गुरुङको चाहना के हो, तर राजेन्द्र लिङ्गदेनको र कमल थापाको चाहना के हो, यो त क्लियर छैन नि। तपाईँहरू यो मोडलको भनेर एउटा बहस गराउनुहोस् न। हामीले एउटा बहस गराउन खोजेको थियौँ, हामीले एउटा कार्य, हाम्रो एकजना वकिल साहबले, वरिष्ठ वकिल साहबले कार्यपत्र लेखेर लु यसमा बहस गरौँ भन्दाखेरि दरबारको मान्छे तयार भएन। कस्तो मोडलको चाहियो भनेर हामीले सुझाव गरौँ भनेर तयार गरेको थियौँ। त्यसमा बहस चलाउनु त भनेको उनीहरू तयार भएनन्। उनीहरू त के भने यसो कसैले भात पस्केर ल्याएर थालामा दियो भने खाने मात्रै हो तिनीहरू, आफू चाहिँ गर्नेवाला छैनन्। यस्तो अवस्थामा भारतले गर्दैला कि अमेरिकाले गर्दैला कि, त्यो बेलामा मैले भारतलाई सहयोग गरेको थिएँ, त्यो बेलामा मैले अमेरिकालाई सहयोग गरेको थिएँ भने मान्छे अहिले के भन्छ त, मेरो हजुरबाउले घिउ खायो भनेर हात मेरो सुङसुङ भनेर हुन्छ, पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे भनेर अनि अहिलेसम्म मैले मेरो हो यो भनेर दाबी गरेर हुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि विषय नगर्ने पनि सहयोग गरेको थिएँ, त्यहाँ अभिमान बस्नेतहरूले पनि सहयोग गरेको थिए, 6 थर घरले सहयोग गरेको थियो। अब त्यो 6 थर घरको कुरा सुन्नु परेन भन्ने कुरा मेरो हो, त्यो कुरा जायज हो कि होइन भन्ने कुरा आम पब्लिकले छुट्याउँछन्।